घटनाको हिसाबले के फरक छ भन्दाखेरि चाहिँ कमरेड ओलीले कार्यकारिणीले आदेश जारी गरेर राष्ट्रपतिलाई प्रयोग गरेर उहाँले विधायिकाको एक हिसाबले हत्या गर्नुभयो। त्यसको अधिकार मिच्नु भएन कि त्यसलाई मारिदिनु भयो, अधिकार मिच्ने कुरै भएन, त्यसलाई मारिदिनु भयो। यहाँनिर न्यायपालिकाले गर्ने काम के हो भन्दा त्यो हुन नदिने हो। न्यायपालिका जन्मेकै वस्तुत न्यायपालिका भनेर हामी राज्यको एउटा अङ्गका रूपमा जुन भन्छौँ त्यो कार्यकारिणीले यताउता नगरोस्, किनभने त्यसले गर्छ, गर्ने अधिकार त्यसले लिएर बसेको छ। बन्दुक चलाउने वैधानिक अधिकार, मान्छे मार्ने वैधानिक अधिकार लिएर बसेको संस्थाले के अधिकार छैन त्यससँग? हामी राजनीतिशास्त्रमा यही भन्छौँ त, राज्य भनेको बन्दुक चलाउने वैधानिक अधिकार भएको हो, त्यसको लिड कसले गर्छ? सरकारले गर्छ। यस अर्थमा त्यसले मान्छे समेत मार्ने अधिकार लिएर बसेको छ भने यसले बलमिच्याइ गर्न सक्छ है भनेर न्यायालय चाहिएको, त्यसलाई नियन्त्रण गर्न चाहिएको। यसर्थ विधायिकाको अधिकार यसको कार्यक्षेत्रमाथि को अतिक्रमण रोक्ने कुरा अहिले यो जिम्मा चाहिँ न्यायपालिका र प्रकारान्तरेण संविधान रक्षा गर्ने काम न्यायपालिकाकै हो, किनभने यसको अन्तिम व्याख्या त हाम्रो संविधान बमोजिम सर्वोच्च अदालत न्यायपालिका हो। यस अर्थमा ओली कमरेडले जे गर्नुभएको छ यो विधायिकामाथि पार्टीभित्रका केही मान्छेलाई देखाइदिन बदला लिनका लागि मात्रै गर्नुभएको छैन, उहाँले यो व्यवस्थासँग बदला लिँदै हुनुहुन्छ है भन्ने कुरा यदि ओझेल पर्यो भने त्यो ऐतिहासिक गल्ती हुन्छ। उहाँले कार्यपालिका हो, विधायिकामा आन्नुभयो र यसरी उहाँले न्यायपालिकालाई प्यारालाइज गर्दै हुनुहुन्छ। भोलि उहाँ यो सदर हुने बित्तिकै त भोलि उहाँ न्यायपालिकामाथि आक्रमण गर्नका लागि समेत उहाँ स्वतन्त्र हुने बाटो खुल्छ, यही नजिर देखाउनुहुन्छ। संविधानमा नभई नभइकन उहाँले चाहिँ विधायिकामाथि आक्रमण गर्न सक्नुभयो भने भोलि नभई नभइकन उहाँले न्यायपालिकामाथि आक्रमण गर्नुहुन्छ र न्यायपालिका एक्लै सर्भाइभ गर्दै गर्दैन, बाँच्दै बाँच्दैन, त्यो एउटा सन्तुलनमा बाँच्ने हो। यो सन्तुलनका लागि पनि अदालतले काम गर्छ भन्ने हाम्रो विश्वास हो। र मैले पटक पटक भनेको छु कि यो सेटिङको कुरा मैले भन्दाखेरि चाहिँ सेटिङको कुरा अदालतमा सेटिङ छ भनेर तैँले भनिस् भन्ने हिसाबले पनि बुझिएको छ। सेटिङ छ भनेको होइन मैले, सेटिङले यदि अदालतलाई बर्बाद पार्न सकेन भने अथवा सेटिङले किन्ने होला, दबाब दिने होला, त्यसलाई काम गर्न नदिने होला, सेटिङको उद्देश्य त्यो होला। त्यो उद्देश्य पुरा भएन भने यो स्वतः ब्युँतन्छ। हाम्रो प्रयत्न त्यो सेटिङले अदालतलाई प्रभावित नपारोस् र अदालतको स्वतन्त्रता स्वच्छता बचोस् भन्ने हाम्रो नारा हो, आन्दोलन हो। यो सबै नारा जुलुस हामी जे गर्दैछौँ अदालतको स्वतन्त्रता र स्वच्छताको रक्षाका लागि हो भन्ने कुरा पहिला मैले स्पष्ट पार्न चाहन्छु। त्यसले गर्दाखेरि संविधान सक्ने व्यवस्थाको विरुद्धमा आजको लोकतान्त्रिक गणतन्त्र, संसारको सबभन्दा राम्रो व्यवस्था के हो भन्दाखेरि आजसम्मको पोलिटिकल साइन्सले सिर्जना गरेको व्यवस्था लोकतान्त्रिक गणतन्त्र हो। के हुन्छ लोकतान्त्रिक गणतन्त्रलाई हामीले फेऱ्यौँ भने राम्रो व्यवस्था लोकतान्त्रिक गणतन्त्रै आउने हो। त्यसो गर्दा बढीभन्दा बढी राम्रो लोकतान्त्रिक गणतन्त्र मात्रै हो राजनीतिशास्त्रले जन्माएको चाहिँ अहिलेसम्मको व्यवस्था। यस अर्थमा हामीले यसलाई परिष्कार गर्ने हो, अझ राम्रो बनाउँदै जाने हो, यसको अर्को विकल्प छैन हामीसँग। अहिले जे कदम चालिएको छ यसले त्यसमाथि अवरोध सिर्जना गर्दैछ। यस अर्थमा हामी यसलाई हटाउन चाहन्छौँ। यसर्थ लोकतान्त्रिक गणतन्त्र बचाउने, यसको बरखिलाफ जानेहरूको फरक, पहिलो फरक त यही हो है। यो कुरा त राखिदिनु पर्यो, यो कुरा भनि नै रहनुपर्छ होला भन्ने लाग्छ मलाई चाहिँ। त्यसबाहेक कल्चरको कुरा भयो, विचारले एउटा अलि फिलोसफिकल पनि छ प्रश्न, विचारले लिड गरेको हो भने व्यक्तिले गल्ती गर्छ? विचार र व्यक्ति एकदमै आइसोलेटेड कुरा चाहिँ होइन। फेरि यसको उत्तर के मात्रै हो भन्दाखेरि विचार स्वयं विचारले मान्छे चलाउँछ, मान्छे चल्छ, किनभने त्यो विचार स्वयं मान्छेबाट उत्पन्न भएको। यसर्थ तिनको सम्बन्ध सँगसँगै हुन्छ। कहिले विचार टेढो हुन्छ, मान्छेको गति ठिकै हुँदाखेरि पनि विचारले फेरि उसलाई चाहिँ गलत बाटोमा लैजान्छ। तर त्यो विचार र व्यक्तिका जीवनका दौरानमै ती सुध्रिँदै जान्छन्। त्यसो गर्दाखेरि ती सुध्रिँदै जाने कुराहरू हुन्। प्रायः यसको विकासमा अपूर्णताहरू देखा पर्छन्। अहिले हाम्रो लोकतान्त्रिक गणतन्त्रमा केही अपूर्णता थिए, त्यो चलाउने मान्छेहरूमा, ती पार्टीहरूमा केही कमजोरी थिए। यो कुरा म स्वीकार गर्छु कि हाम्रै पार्टीभित्रका कमजोरीका कारणले ओली कमरेड जन्मिनु भयो भन्ने कुरा अहिले ठाकुरजीले।